73 वर्षको उमेरमा प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो पटक मुटु काँपेको छ। ओली केही दिनदेखि सर्वोच्च अदालतको आदेशको पर्खाइमा बसिरहेका थिए। उनी यताउति गए पनि मन भने आदेश के आउने हो भन्नेमा थियो। नभन्दै सोमबार साँझ 5 बजे गिरिबन्धुको मिसिल झिकाउँदै सर्वोच्चले ओलीलाई भन्यो, अवहेलनामा कारबाही किन नगर्ने? सर्वोच्चको आदेशले ओली झस्किएका छन्। कसैसँग नझुक्ने ओली अब सर्वोच्चको सामु भने झुक्ने भएका छन्। सर्वोच्चले जवाब पेश गर्न ओलीलाई 7 दिनको म्याद दिएको छ। समय सीमाभित्र ओलीले जवाफ दिइसक्नुपर्नेछ। ओलीको जवाफ अनुसार र निवेदकले पेश गरेको दावी अनुसार सर्वोच्चले फैसला सुनाउनेछ। झापाको गिरिबन्धु टी स्टेटले चिया खेतीका लागि सरकारसँग हदबन्दी छुट सुविधामा पाएको जग्गा बेचबिखन र सट्टापट्टा गर्न खोजेपछि उत्पन्न विवादमा संवैधानिक इजलासले यसअघि नै निर्णय सुनाइसकेको छ। गत वर्ष माघ 24 मा भएको उक्त निर्णय कार्यान्वयन गर्नुको साटो सर्वोच्चको परमादेशलाई निष्प्रभावी बनाउने उद्देश्यले अध्यादेश ल्याएको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर गरेका थिए। ओम प्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानूनी सल्लाहकार हुन्। बालेनले नै अर्याललाई सर्वोच्चमा रिट हाल्न लगाएका थिए। सर्वोच्चको आजको आदेशले बालेनको जित हुने भन्दै सामाजिक सञ्जालमा प्रशंसा भइरहेको छ। यदि अर्यालले दिएको रिटमा दावी पुगेको खण्डमा भने ओलीमाथि कारबाही हुन सक्छ। निवेदनमा ओलीलाई प्रधानमन्त्रीबाट हटाई कारबाही गर्नुपर्ने माग गरिएको छ।
गरेका छन्। सर्वोच्चले हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिएको शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा भए वा जग्गा खाली बाँझो राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्न गराउन परमादेश जारी गरेको थियो। साथै हदबन्दीभन्दा बढी देखिएको र चिया उद्योगको काममा उपयोग नरहेको गिरिबन्धु टी स्टेट प्रालीका नाममा रहेको झापाको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारका नाममा प्राप्त गर्न गराउन पनि सर्वोच्चको परमादेशमा उल्लेख गरिएको थियो। उक्त परमादेश कार्यान्वयन गर्न मुख्य भूमिका खेल्नुपर्ने प्रधानमन्त्री र भूमि व्यवस्था मन्त्रीले नै अनवरत रूपमा अवरोध गरिरहेको र पछिल्लो पल्ट अध्यादेश ल्याएर थप अवरोध पुर्याउने काम गरेको निवेदक अर्यालको आरोप रहेको छ। उनकै निवेदनमा रहेर सर्वोच्चले प्रधानमन्त्री ओलीलाई अदालतको अवहेलना मुद्दामा किन कारबाही नगर्ने भन्दै प्रश्न गरेको छ। यसको जवाब पेश गर्न 7 दिनको म्याद समेत दिइएको छ। सर्वोच्चको यो आदेश लगत्तै यति बेला राजनैतिक वृत्त नराम्रैसँग तरङ्गित भएको छ भने गठबन्धनको आयु अब कतिन्जेल रहने हो भन्ने गम्भीर प्रश्न समेत उब्जिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने दिनानुदिन सरकार टिकिरहने, तोपै हानेर पनि सरकार ढाल्न नसकिने र आफूले 17 महिना पछाडि देउवालाई प्रधानमन्त्रीको पद हस्तान्तरण गर्ने दावी गरिरहेका छन्।
तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन, सरकार त को ढल्छ?
दिनकै आएछ अरे।
हल्ला गर्छन्, पार्टी फुटाउन लाग्यो।